हेलो साथी, हामी रुट गुणनखण्ड पढिरहेछु। त्यो पढ्नुभन्दा पहिला केही बेसिक कुरा त्यसको बाँकी थिए। मैले दुईटा गराएँ, दुईले निशेष भाग जाने सङ्ख्या अनि तिनले निशेष भाग जाने सङ्ख्या मैले पढाएँ। अब पाँचले निशेष भाग जाने सङ्ख्या, यो बुझ्नु पर्यो। हामी कुनै नम्बर दिएको छ, हामी पाँचले त्यो नम्बरमा पाँचले निशेष भाग जान्छ कि जाँदैन हामी कसरी बुझ्ने? यहाँ हेरौँ, यसको ल हेर साथी, पाँचले निशेष भाग जाने सङ्ख्या के हो? पाँचले निशेष भाग जाने सङ्ख्या, यसको रुल के हो? कुनै पनि सङ्ख्यामा एकको स्थानमा 0 वा 5 छ भने पाँचले निशेष भाग जान्छ। यो भन्न के खोजेको, एकको स्थानमा 2 3 5 1 2 0 3 5 7 0 2 3 5 7 5। यहाँ एकको स्थानमा हैन, एक यहाँ पनि एकको छ, एकको स्थानमा कति हो? 5 हो। अनि एकको स्थानमा कति हो? 0 हो। अनि एकको स्थानमा 0 हो, एकको स्थानमा 5 हो। जुन पनि नम्बर दिएको छ, त्यो एकको स्थानमा 0 वा 5 छ भने त्यो नम्बरमा हामी 5ले निशेष भाग लगाउन सक्छौँ। मैले के भन्न खोजेको, जुन पनि दुनियाँ संसारको नम्बर होस् त्यसको एकको स्थानमा 5 वा 0 छ भने हामी 5ले निशेष भाग लगाउन सक्छौँ। मैले के भन्न खोजेको, यहाँ 2 3 5 है साथी। अब रुट गुणनखण्ड जब हामी निकाल्न त्यति बेला हामी यसमा कतिले निशेष भाग जान्छ भने हामी कसरी पहिचान गर्ने? मैले भनेको थिएँ यो 2, यसमा 5 हो भने यो त पक्कै दुईले निशेष, यो दुईले त भाग जाँदैन निशेष, किनकि दुईले जानको लागि अन्तमा 0 हुनु पर्यो वा जोड सङ्ख्या हुनु पर्यो एकको स्थानमा। अनि तिनले निशेष भाग जान्छ कि जाँदैन कसरी पहिचान गर्ने? यसको योगफल निकाल्ने, योगफल निकालेपछि तिनले डिभाइड गर्ने, गयो भने तिनले डिभाइड गर्ने, जाँदैन भने फेरि हामी 5को नियममा यसलाई हेर्ने। यो 3को नियम के थियो? तिनलाई डिभाइड गर्दाखेरि यसको योगफल निकाल्ने, 2 अनि 3लाई जोड्दाखेरि 5 भयो, अनि 5लाई फेरि 5 जोड्दाखेरि 10 भयो, अनि 10मा 3ले डिभाइड जान्छ जाँदैन, यो पनि रुल यसमा काम लागेन। अर्को 5, यो 5ले के भन्दै थिए, एकको स्थानमा 5 छ भने यताउति नहेरिकन नडराइकन 5ले डिभाइड गर्ने। अब 5मा त दुईमा त डिभाइड जाँदैन, यसलाई समात्यो भने कति भयो?
23 भयो। अनि 23मा 5ले डिभाइड गर्दाखेरि 23 त पुग्दैन, कहाँसम्म पुगिन्छ? 20सम्म। यो 5 कतिचोटि पऱ्यो भने 20 पुग्ला? 4 चोटि। अनि बाँकी कति भयो? 23मा 20 घट्यो भने 3 बाँकी रह्यो। अनि बाँकी आएको सङ्ख्यालाई यो 3 को अगाडि लेख्ने, सरी पछाडि लेख्ने। अनि 3 को पछाडि कति बाँकी थियो? 23मा 20 घट्यो भने 3, यहाँ 3 लेख्यो भने यहाँ कति भयो? 35 भयो। मात्र बुझ्ने, अनि यसरी मैले मेटिदिरहेको छु। 35 भयो भने यो 5ले 35मा डिभाइड गर्दाखेरि यो 5 कतिचोटि पर्नु पर्यो? 7 चोटि। कतिचोटि? 7 चोटि। बुझ्नुभयो साथीहरू? केही डाउट? केही डाउट छ? छैन होला। अर्को इक्जाम्पल मैले भनेको छु 2 9 8 5, यो आँखलाई बन्द गर्ने, यहाँ 5 डिभाइड लगाउने, किनकि अन्तमा 5 छ। 2 3 7 9 5, यसलाई डिभाइड गर्दाखेरि रुट गुणनखण्ड निकाल्दाखेरि यो अन्तमा के हो? 5 हो भने 5ले डिभाइड गर्ने। यति मात्र रुल यसको, बढी छैन। के हो रुल? 5ले कसरी डिभाइड गर्ने? दिएको सङ्ख्या वा दिएको नम्बरमा 1 को स्थानमा 5 छ भने वा 0 छ भने हामी 5ले डिभाइड गर्न सक्छौँ। अर्को 7ले डिभाइड गर्ने। कसैको मनमा प्रश्न आएको होला, हामी दुईले त निशेष भाग जाने सङ्ख्या राम्रोसँग बुझ्नु मैले बुझेँ, अनि 3मा पनि बुझेँ, अनि 5मा मैले बुझेँ, अनि 4को त पाउनु भएन, 4ले निशेष भाग जाने सङ्ख्या होइन। यो 2ले गयो भने 4ले लगाउनु पर्दैन। जोड सङ्ख्यामा जति आउँछ मात्र 2ले निशेष भाग जान्छ। बुझ्नुभयो? यो 4 6 8 लगाउनु परेन हामीलाई, 2ले काम चल्छ। मैले के भन्न खोजेको, यो 8 हो, 8मा पनि 4ले डिभाइड जान्छ, त 4ले गर्नु हामीलाई परेन। 2ले गयो, 2ले गर्दाखेरि 4 आउँछ, फेरि 2ले गर्दाखेरि फेरि 2 आयो, फेरि 2ले गर्दाखेरि 1 आयो। यो बाँकी छ। केले? 7ले निशेष भाग जाने सङ्ख्या कसरी पत्ता लगाउने साथीहरू? कसरी पत्ता लगाउने थाहा छ? भनौँ त। कसरी पत्ता लगाउने? राम्रोसँग सोच्नु त, के हो यसको रुल? 196 छ। अनि 196मा 7ले डिभाइड जान्छ कि जाँदैन? कसैको प्रश्न आएको होला। तर कुनै पनि विद्यार्थीको यस्तो पनि प्रश्न होला कि यहाँ त अन्तमा 6 हो, अनि 6 त यो जोड सङ्ख्या भइसक्यो, अनि 6लाई त हामी 2ले डिभाइड गर्न सक्छौँ, अनि किन 7ले गर्ने हो साथीहरू? हो, यहाँ त एकको स्थानमा त 6 छ, हामी 7ले नगर्दाखेरि हामी त 2ले पनि गर्न सक्छौँ। हो, के गर्ने? यो 175 हो। यसको नियम के हो भने यसको नियम पहिला लेखौँ।
नियम के हो? कुनै पनि संख्याको एकको स्थानमा रहेको अङ्कलाई 2 गुणन लेख्नुहोस्। 2 गुणा लेख्नुहोस्। यसको अर्थ एकको स्थानमा जुन पनि नम्बर छ त्यसलाई 2ले गुणन गर्ने। के हो? कुनै पनि संख्याको एकको स्थानमा रहेको अङ्कलाई 2 गुणा लेख्नुहोस् र बाँकी संख्यासँग फरक निकाल्नुहोस्। मानौ यहाँ 5 हो। के हो? 5 हो। यो 5ले पहिला 2ले गुणन गर्ने, कति भयो? 10। अनि बाँकी संख्या कति यहाँ? बाँकी संख्या 17। बाँकी संख्या 17 हो। अनि के गर्ने? यसको फरक निकाल्ने। यो 17मा 10 घट्यो भने कति आउँछ? 7 आउँछ। अनि आएको यो हामी के गर्यो? गुणन गर्यो अनि बाँकी संख्यालाई घटायो। घटाएपछि आएको यो 7, अब 7सँग तुलना गर्ने, भाग गर्ने। यो 7मा यो 7ले डिभाइड गर्दाखेरि निशेष भाग जान्छ कि जाँदैन? जान्छ। के हो रुल? एकचोटि फेरि मैले के भन्न खोजेको, कुन कुन संख्यामा 7ले डिभाइड गर्न सक्छु भने हामी दिएको नम्बरलाई, दिएको संख्या एकको स्थानमा जति नम्बर छ, जति अङ्क छ, त्यो अङ्कलाई 2ले गुणन गर्ने अनि बाँकी संख्या यो 17 भयो, बाँकी संख्या 17, अनि दुईटाको फरक निकाल्ने। दुईटैको फरक निकालेपछि जति आउँछ यो 7ले डिभाइड जान्छ कि जाँदैन त्यति हामी सोच्नु होला। जान्छ कि जाँदैन? जान्छ। गयो भने हामी लेख्न सक्छौँ 175मा 7ले निशेष भाग जान्छ। बुझ्नुभयो साथीहरू? अर्को मानौँ यहाँ 27 हो अनि यहाँ 10। के हो साथी? 10 हो। रुल के हो? एकको स्थानमा 0 भयो, भएन। मानौँ 25 अनि 9 छ। के गर्ने? यति मात्र दिएको छ। यसको यो 7ले डिभाइड जान्छ कि जाँदैन कसरी हामी सोच्ने? यसको रुल के हो? एकको स्थानमा भएको अङ्कलाई 2 गुणन गर्ने, यसलाई 2ले गुणन गर्ने। 9 अनि 9मा 2ले गुणन गर्दाखेरि 9 दुना 18 भयो। बाँकी कति छ? बाँकी 25 हो। यो दुईटै के गर्ने? फरक निकाल्ने, फरक। अनि यो 25मा 18 घट्यो भने कति बाँकी भयो यसको? 7 भयो। के 7मा 7ले निशेष भाग जान्छ कि जाँदैन? जान्छ साथीहरू। यति मात्र मैले भन्न खोजेको। अर्को एउटा मात्र छ 11। के हो? 11। 11ले निशेष भाग जाने संख्या हो। के के हो भन्नुहुन्छ साथीहरू? के हो यसको रुल? सबैलाई थाहा छ?
ल, मैले कति पढाएँ? 2ले जाने निशेष भाग, अनि 2 पछि मैले 3 पढाएँ, 3 पछि मैले 5 पढाएँ, 5 पछि मैले 7 पढाएँ, 7 पछि मैले अब 11 मैले पढाउन गइरहेको छु। ध्यानपूर्वक सुन्नु होला साथीहरू, के हो भने ध्यानपूर्वक यसको हामी कति भइसक्यो यसको भिडियो 15 भइसक्यो। ल साथीहरू, यो 15 मिनट भइसक्यो। अब 15 मिनट भएपछि त्यो टिकटकमा पोस्ट गर्न म पाउँदैन। यो मात्र 15 मिनटको भिडियोलाई म टिकटकमा पोस्ट गर्न म सक्छु, त्यसभन्दा बढी भयो भने हामी गर्न सक्दैनौँ। म 11 सकाएर यसको म फेरि एकचोटि चर्चा गर्छु अर्को भिडियोमा।